अझै पनि नेपाली समाजले दलित र गैर दलित बीच हुने अन्तर्जातीय विवाहलाई स्वीकार गर्न सकेको छैन। अन्तर्जातीय विवाहका लागि समाज बाधक बन्ने गरेको छ। यही कारण ज्यानै जानेसम्मका घटनाहरू समेत भइरहँदा नेपाली समाज 19औं शताब्दीमै रहेको भान हुन्छ। तर केही नेपाली कलाकारहरूले भने जातको बन्धन तोडेर अन्तर्जातीय विवाह बन्धनमा बाँधिएका छन्। अन्तर्जातीय विवाह गर्ने कलाकारहरूले प्राय प्रेम विवाह गरेका हुन्, जसले समाज परिवर्तनका लागि राम्रो सन्देश दिएको छ। आज हामी गैर दलित र दलित समुदायका चर्चित कलाकारहरूको अन्तर्जातीय विवाहको चर्चा गर्दैछौँ। अन्तर्जातीय विवाह गरी जातीय छुवाछुत जस्ता सामाजिक कुरीतिलाई चुनौती दिँदै समान नागरिकको पाठ दिएका कलाकार जोडीमा पर्छन् कुन्ती मोक्तान र शिलाबहादुर मोक्तान। शिलासँग विवाह गर्नु अघि कुन्तीको थर सुन्दास थियो, तर यसैले उनीहरूको सम्बन्धमा फरक पारेन। 2039 सालमा सङ्गीतमा करियर बनाउने सपना सहित काठमाडौँ आएको यो जोडी यतै विवाह बन्धनमा बाँधियो। दार्जिलिङमा गुरु जेसे राईसँग सङ्गीत सिक्ने क्रममा यो जोडी प्रेममा परेको थियो। काठमाडौँ आएपछि यो जोडीले खुबै मिहिनेत र सङ्घर्ष गर्यो। शिलाले सङ्गीत भरे, कुन्तीले गीत गाए, दुवैले नाम कमाए, चर्चा कमाए, यतै घर बनाए, सन्तान जन्माए। अन्तर्जातीय बिहे गरेकै कारण आफूहरूले ठूलो समस्या सामना गर्नु नपरेको कुन्ती बताउँछिन्। गायक एवं नायक यश कुमारले करिब 2 वर्षको प्रेमपछि रिना शाहीसँग अन्तर्जातीय विवाह गरेका हुन्। वास्तवमा भन्ने हो भने यश कुमार हाम्रो समाजले तल्लो जातको भनेको दलित समुदायका हुन्। यश कुमार सधैँभरि आफ्नो नाम यश कुमार मात्र बताउने गर्छन्। उनलाई उनको पुरा नाम नलेख्नुको कारण सोद्धा उनले आफू एउटा कलाकार भएकाले उनलाई चिन्ने व्यक्तिको लागि यश कुमार नाम मात्रै काफी भएको बताए। वास्तवमा उनको नाम सुरेश कुमार नेपाल परियार हो। आफूले अन्तर्जातीय विवाह गरे पनि आफूहरूले त्यति धेरै सङ्घर्ष गर्नु नपरेको उनको भनाइ छ। बुबा आमाको सङ्घर्ष जस्तो हाम्रो विवाहमा सङ्घर्ष भएन, तर समाजमा भने जाति विभेद र अन्तर्जातीय विवाहका कारण देखिएको घटनाहरूले ठूलो दुर्घटना हुने सङ्केत देख्छु।
नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन मैले।
त्यसैले मैले आफ्नो कलाबाट यस कुरालाई उठाउने गरेको छु। अभिनेत्री लक्ष्मी बर्देवा र अभिनेता जीवन भट्टराईले समाजको नियम मानेको भए पक्कै विवाह गर्ने थिएनन्। उनीहरूको प्रेम अगाडि जात प्रथा कमजोर ठहरियो। 2074 को फागुनमा हेटौँडाको ब्राह्मण परिवारका भट्टराईले रामेछापकी दलित परिवारकी बर्देवासँग आफ्नो 4 वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरे। धेरैलाई थाहा छैन, लक्ष्मी र जीवनको प्रेमलाई पनि यो समाजको गलत परम्पराले रोक्न खोजेकै हो। तर उनीहरूको साहसका अघि कसैको केही लागेन। यो जोडीको प्रेम मण्डला थिएटरबाट फक्रिएको हो। दुवैले एक अर्कालाई पहिलो पल्ट एन्टेना फाउन्डेसनमा रेडियो नाटक गर्दा देखेका थिए, तर उनीहरू बीच अफेयर सुरुवात मण्डला थिएटरबाटै भयो। उनीहरूलाई लाग्छ मण्डला थिएटर नभएको भए हामी आज एक हुन्थेनौँ। मण्डलामा लक्ष्मी जीवनभन्दा 1 वर्ष सिनियर थिइन्। आफ्नो सानैदेखिको अभिनय रहर मेटाउन दुवै यो थिएटरमा आइपुगेका थिए। दुवैले युमा र उपियाँको निबन्धमा नाटकमा सँगै काम पनि गरे। हामीले कहिले एक अर्कालाई I love you त भनेनौँ, तर साँझ नाटक सकिएपछि ऊ सधैँ मलाई घर पुर्याइदिन्थ्यो, लक्ष्मीले सम्झिन्। त्यसपछि त थाहै नदिई झन्झन नजिक भयौँ, एक अर्काको लत भयौँ, सायद एक हुनु जुर्या रहेछ। अहिलेका चर्चित गायक एवं नायक प्रकाश सपुतले अन्तर्जातीय विवाह गरेका थिए। केही वर्षको प्रेम सम्बन्धपछि उनले बागलुङका बिन्दु बोहरासँग अन्तर्जातीय विवाह गरेका हुन्। प्रकाश दलित समुदायका हुन्। प्रकाश बागलुङमा कम्प्युटर सिक्दै र सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दै थिए। बिन्दु कलेज पढ्दै थिइन्। प्रकाश बिन्दुको फलो गरिरहन्थे। त्यसपछि उनीहरूको प्रेम सुरुवात भएको थियो। हाल सफल दाम्पत्य जीवन बिताइरहेका छन्। उनीहरूलाई घर परिवारबाट पनि पुरापुर साथ र सहयोग रहेको थियो। प्रकाश र बिन्दुको एक छोरा र एक छोरी रहेका छन्। बोल माया गलबन्दी लगायत थुप्रै लोकप्रिय गीत गाएकी लोकदोहोरी गायिका शान्तिश्री परियारले पनि अन्तर्जातीय विवाह गरेकी हुन्। रोल्पाको विकट ठाउँमा जन्मिएकी शान्ति सङ्गीतमा सङ्घर्ष गर्न काठमाडौँ आएकी थिइन्। त्यतिबेला काठमाडौँ थापाथली स्थित एक रेस्टुरेन्टमा कार्यरत धादिङका नारायण भुजेलसँग उनको माया बस्यो। जति बेला उनी दोहोरी साँझमा गीत गाउँथिन्, सङ्घर्षको चरम बिन्दुबाट गुज्रिरहेकी थिइन्।
त्यति बेला भुजेलले उनको खुब साथ दिए, प्रेम दिए। शान्तिले नारायणसँग विवाह गरिन्। त्यति बेला नारायणका बुबा आमा बितिसकेका थिए। त्यसैले नारायणजीलाई आफ्नो जीवनको निर्णय आफै गर्न सहज भयो। छरछिमेक र आफन्तबाट थोर बहुत जातका कुरा नआएका होइनन्, आए, तर ती मान्छेहरू पनि आज मसँग खुसी छन्। उनी भन्छन्, रुकुमको घटना सम्झँदा लाग्छ म त धेरै भाग्यमानी रहेछु। अन्तर्जातीय विवाह गरेर पनि संसारको सबैभन्दा खुसी मै रहेछु भन्ने लागिरहेको छ। मुन्द्रेको कमेडी क्लबबाट चर्चामा आएकी हास्य कलाकार एलिना बास्कोटा उडी उडी चुप्पाले दलित समुदायका पुरुषसँग विवाह गरेकी हुन्। 15 वर्ष अघि उनले 15 वर्षको उमेरमै नरेश विश्वकर्मासँग अन्तर्जातीय विवाह गरेकी हुन्। तत्कालीन समयमा अन्तर्जातीय विवाह गरेका कारण निकै विभेद खेप्नु परेको एलिना सम्झिन्छन्। पहिले जस्तो नभए पनि अझै विभेद रहिरहेको उनी बताउँछिन्। उनले देश बनाउने बेला पुरातन सोचलाई त्याग्न आवश्यक रहेको बताइन्।
सामाजिक समानताका लागि अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्नुपर्ने यी कलाकारहरूको माग छ। कलाको माध्यमबाट समाज रूपान्तरणमा योगदान दिइरहेका कलाकारले अन्तर्जातीय विवाह गरी समाज रूपान्तरण अभियानलाई गति दिँदा त्यसको प्रशंसा चौतर्फी हुने गरेको छ। तपाई पनि प्रशंसक हुनुहुन्छ भने यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनुहोला।